नरसंहार गरेको भन्छु म, नरसंहारै गरेको यो। यत्रो एकै दिनमा यत्रो हाम्रो छोराछोरी के अरे भाइ बहिनीहरू कुनै पनि क्रान्तिमा मरेको थिएन, शहादत प्राप्त गरेको।
प्रधानमन्त्री हुनुपर्छ कि त गृहमन्त्री, दुईटा भयो चाहिँ पाएको भए उहाँले गर्दा हुन्थ्यो। बाँकी त अब श्रम मन्त्री त के बन्नु के जरुरी छ र होइन। श्रम मन्त्री अब हुन त श्रम मन्त्री भनेको ठुलै हो, देश विदेशमा हुने हाम्रो श्रमहरू गरेर जो देश विदेशमा गएको छ दाजुभाइहरू उहाँहरूको लागि हो। तर पनि त्यो नलिएकै राम्रो भयो, यहाँ फर्केर आउनुभयो राम्रो भयो। आज ब्याकको लागि फ्युचरको लागि झन् राम्रो गर्नुभयो क्या उहाँले त। किन भन्नुहुन्छ भने अब अझै उहाँको झन् जग बन्ने सबले चिन्यो नि त होइन। सङ्कट घारीमा परेको बेलामा न बालेन शाह आयो होइन, एउटा कुलमान सर चाहिँ अहिले आउनुभयो, उहाँले एउटा राम्रो काम गरिराख्नु छ। अनि कन्दा थाप्नु त यहाँबाट यत्रो 350 किलोमिटर धरानदेखि काठमाडौँ छ, उहाँ जानुभयो त बिचरा होइन, देशलाई आपतकालीन पर्दाखेरि। त्यसले गर्दा उहाँलाई चाहिँ साथ सपोर्ट र एकदम साथ र सपोर्ट चाहिँ दिनुपर्छ हाम्रो हुने हाम्रो भाइहरू छोराहरू। त्यसले गर्दा उहाँको आँसुले पिर्छ र यो उहाँलाई हेरेर देशलाई जो उहाँले सहिद भएर देशको काया पलट्नुभयो त्यसलाई नै हामीले हेरेर गर्नुपर्छ।
ल दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भुपु श्रमदाताहरूले चाहिँ यहाँ ढुङ्गा बिचको निकालेर यहाँ राख्दै हुनुहुन्छ यसरी। हामी फेरि दुर्गा चामलिङ दाईसँग सानो कुराकानी गर्नेछौँ। नमस्कार दाई,
नमस्ते।
आज चाहिँ तपाईँहरूको के हुँदैछ यहाँ?
आज चाहिँ हाम्रो जाली बन्ने काम अनि ढुङ्गा कलेक्सन गर्ने काम होइन। हुन त आज जेनजीको उसले गर्दा देशभरि छुट्टी पनि थियो होइन, तर त्यसकै उसमा यादमा पनि हामीले होइन श्रमदान गरेको।
हो, शोक डे आज होइन,
आज सबैले छुट्टी लियो, तर हामीले चाहिँ नलिएको, किनभने उहाँहरू सहिद भएर गयो भने उहाँहरूको शहीदको नाममा पनि हामीले चाहिँ आज पनि यहाँ भुपूहरू आएर चाहिँ भनौँ न आज ढुङ्गा बोक्ने, तार जाली काट्ने फ्यामिलीजहरू पनि आउनुभएको थियो, 4-5 जना फर्किसक्नुभयो उहाँहरू चाहिँ होइन। अब आज पुरै छुट्टी छ होइन, शोक मनाएको छ देशभरि। त्यसले गर्दा तर पनि हामीले शोकको घडीमा पनि यो ढुङ्गा उठाएर चाहिँ उहाँको लाई चाहिँ उहाँको शहीदप्रति चाहिँ उहाँलाई श्रद्धाञ्जली हामीले चाहिँ यसरी दियौँ हामी भुपूहरूले चाहिँ। किनभने देशले चाहिँ अब छुट्टी मनाएर गऱ्यो भने हामीले छुट्टी नमनाइकन चाहिँ यो आफ्नै देशको लागि ढुङ्गा बोकेर उहाँहरूले नै देशको लागि यति सहिद हुनुभयो होइन, देशको कायापलट दिनुभयो। त्यसले गर्दा त्यसैको सिलसिलामा हामीले चाहिँ के गर्यौँ भने आज ढुङ्गै बोकेर भए पनि उहाँहरूलाई चाहिँ एउटा श्रद्धाञ्जली चाहिँ हामीले यसरी दियौँ।
श्रद्धाञ्जली।
र आज हामीले निकै कामहरू निकै नै गऱ्यौँ। अब आज इन्जिनियर सर पनि आउनुभएको थियो, दुईजना इलेक्ट्रिकलहरू पनि आउनुभएको थियो। अनि उसले आएर मुहान पनि त्यहाँ जो अस्तिको भन्दा अलिकति माथि गर्नुपर्छ भन्ने खालको कुरा गर्नुभयो। र आजको त्यो तल इलेक्ट्रिक तल जो पाइप हाम्रो पावर हाउस छ त्यो पनि जलेको रहेछ, त्यो फ्युजहरू भएको रहेछ, त्यसलाई पनि चेन्ज गर्नुपर्ने रहेछ, त्यो पनि देखाउनु भयो। र अनि त्यसपछि छुट्टी गर्ने कुरोहरू भएको थियो, तर फेरि हामीले के सोच्यौँ भने नगर्ने आज, अब तल ज्येष्ठ नागरिकको पार्कले गऱ्यौँ हामी चाहिँ नगर्ने, उहाँहरूलाई नै यसरी सम्झेर नै यसरी नै हाम्रो श्रद्धाञ्जली काम गरौँ भनेर। अनि निकै नै थियो, पानीले एकछिन त डिस्टर्ब पनि गर्यो, तर पनि फेरि अहिले हामी पानी रहेर पनि काम गरिरहेछौँ। अनि अलिकति यो अहिले हामीले यताको यो खोला पनि फर्काउँदैछौँ। यो खोलाले यता यता लगाइदिएको, उता गएर चाहिँ त्यो हाम्रो हिजो अस्ति मेन हानि भएकोले गर्दा चाहिँ आज चाहिँ हामीले खोला फर्काउने काम पनि गऱ्यौँ।
खोला चाहिँ कता फर्काएको दाइ? ए हानि गर्यो नि त।
अहिले यो लागिरहेछ साथीहरू होइन, यत्रो त्यो ढुङ्गा पल्टाएर राखिरहेछ। अनि अब अरू बाँकीले हाम्रो तार बन्नु हुँदैछ, कसैले तल ढुङ्गा टिप्नु हुँदैछ होइन, ढुङ्गा टिप्ने दिदीबहिनीहरू पनि धेरै थियो। र देशको सङ्कटको घडीमा हामी चाहिँ यसरी नै आज चाहिँ भनौँ न श्रमदान गरेर चाहिँ हामीले उहाँलाई श्रद्धाञ्जली दियौँ। र देशको यस्तो स्थितिमा म चाहिँ के भन्न चाहन्छु भने श्रम र एउटा श्रमदान गर्नु पनि एउटा महान चिज हो होइन। एउटा हुन त श्रमदान पहिलादेखि थियो होला, तर पनि अहिले जो हाइलाइट भएको छ यो चाहिँ कसले गर्नुभयो त भन्दा हाम्रो मेयर सरले होइन, हर्क साम्पाङ हर्कराज राईज्यूले गर्नुभयो होइन। त्यसले गर्दा उहाँलाई हामी फलो पनि गर्छौँ, सधैँभरि उहाँलाई साथ पनि दिउँ होइन। उहाँ काठमाडौँ गएर आउनुभयो होइन, तर अब उहाँले चाहिँ देशको लागि एउटा सङ्कटकालीन आउँदाखेरि चाहिँ आपतकालीनमा चाहिँ कन्दा थाप्न जानुभएको धेरै विरोधीहरूले देख्छु उहाँलाई होइन, यो लोभले गयो भनेर। लोभले कहिले पनि हाम्रो मेयर साहब किन लोभ हुनुहुन्छ र होइन, उहाँ खुदै एउटा हाम्रो नगरको पिता हो, उहाँलाई सेवा सुविधा टन्नै छ नि होइन, र पनि उहाँ श्रमदान गर्नु आउनुहुन्छ त, किन आउनुहुन्छ त? नत्र अफिसमा गयो टक्क भिआइपी गाडी छँदैछ,
घरमा बसिरह छुट्टीको दिन।
मजाले भिआइपी हो, भिआइपी कार स्कर्पियो छँदैछ, सट्ट घरमा छोड्ने अफिस जाने आउने गरिहाल्थ्यो नि होइन र। उहाँलाई लोभ भएदेखि त।
अहिले त के छ, सिधै उसले श्रमदान गरिरहेछ, त्यसले गर्दा हामीलाई पनि लोभ लालच त छँदै छैन, झन् हामी त भारतीय भुपु हो होइन। त्यसले गर्दा यो श्रमदानमा चाहिँ हामी खटिरहेछौँ र जति पनि यो हाम्रो विरोधी सरहरू छ, अहिले मैले दुई चारजना हाम्रो साथीहरूलाई पनि यो कता प्रहरी रिपोर्टहरूमा लगाएको छ भन्ने कुराहरू सुनेको छु। मान्छेको अब जुलुस हुन्छ, आन्दोलन हुन्छ, त्यसमा जो पनि गएको हुन्छ नि त होइन र।
हो,
त्यो भिडियो देख्यो भन्दैमा उहाँहरूलाई के अरे यो यसले आगजनी गर्यो, यो यसले त
पुग्यो भन्दैमा ऊले गरेको भन्ने हुँदैन नि त।
हुँदैन, त्यो प्रमाण हो, त्यो प्रुफ म मान्दिनँ त्यसमा चाहिँ होइन। त्यसमा हामीले जो सहायता गर्नुपर्ने छ हामी भुपूको तर्फबाट हामी गर्न पनि रेडी छौँ। त्यसरी त्यहाँ कोही भिडियोमा आयो भन्दैमा के अरे यसले गर्यो भने नराम्रो गर्ने नराम्रो भन्नु मिलेन, किनभने त्यसो गर्नु गलत हो।
नराम्रो गर्ने, नराम्रो हो भन्ने त हुँदैन नि। हो,
कि त प्रमाण हुनु पऱ्यो उहाँले तोड्दै गरेको, आगो लाउँदै गरेको होइन।
यस, हो,
अब कोही पनि अब त्यहाँ आगो लागेको ठाउँ त त्यो बाटो हिँड्ने जो पनि हेर्नु त जान्छ नि त होइन र।
जनताहरू होइन, पब्लिकहरू त निक्लिन्छै निक्लिन्छ होइन दाइ?
पब्लिक निस्केर हेर्छ कि अब पब्लिकहरू जो अब यो श्रमदानमा आउनेहरूलाई अब हर्क साम्पाङको समर्थक भनेर त्यो नभनौँ, समर्थक भन्दा पनि हामी चाहिँ श्रम आफ्नो लागि आएको, श्रम पिताले जो श्रमदान स्टार्ट गर्यो भने त्यसको लागि आफ्नै देशको लागि आएको हो नि त हामी त।
आफ्नो लागि आएको हो,
अब जो टी सर्ट लाएर काम गर्नेहरूले चाहिँ त्यहाँ गयो भिडियोमा देख्यो भन्दैमा त्यो चाहिँ तपाईँको के अरे त्यसो भन्नु चाहिँ गलत हो।
धारणा नै गलत।
कहिले पनि भेस्ट लाएर हर्क साम्पाङको श्रमदानमा जानेले त्यस्तो काम कहिले पनि गर्दैन, यो चाहिँ म ग्यारेन्टी दिन्छु। किन भन्नुहुन्छ भने हर्क साम्पाङ सरले कहिले पनि मान्छेलाई गएर आगो लाउनु, ढुङ्गा हान्नु कहिले भनेको छैन। हामीलाई त यी श्रमदान गर्नु सिकाउनु भयो, नत्र होइन। पहिला पनि त तपाईँको यहाँको एमाले र काङ्ग्रेसको सरकार थियो होइन, योभन्दा अगाडिको हाम्रो भुपूहरू थिएन त, कति थियो त भुपूहरू।
त्यति बेला नि यस्तै गरेको भए तपाईँहरू अगाडि हुन्थ्यो होइन दाइ?
अनि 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 हो नि, त्यही त भनेको त। अब पहिलाको मेयरहरू हुँदा किन गरेन होइन, त्यतिखेर पनि नत्र समर्थन गर्थ्यो होला त भुपूहरूले।
हो,
अहिले मेयर साहबले आफै त्यसो गरेर हामी सबै भुपूहरू यसरी समर्थन, हामी मात्र होइन, भारतीय भुपू मात्र नभइकन सिङ्गापुर, युके, नेपालकोहरू सबले गरिरहेको छ नि त होइन। अझै हामी त एउटा भारतीय भुपू मात्र हो होइन, अर्काको देशमा अब गएको गएर आएको, असली नेपालको अब पक्का हिरो र भनौँ न समाज देश राष्ट्र सेवक त नेपालको हो होइन। जस्तो आर्मी, प्रहरी, सशस्त्र होइन। अब अस्ति आर्मीले कति राम्रो काम गर्यो 3 दिनमा, हो किन भन्नुहोस् त, 3 दिन काम गरेर देशलाई कति शान्ति गर्यो भनेपछि कति शक्ति हुँदो रहेछ होइन त्यसमा, त्यो वर्दीमा।
हो,
त्यसले गर्दा अहिले जो जेन-जि भाइको नामहरूमा हाम्रो आर्मी प्रहरीहरूलाई प्रहरी सशस्त्रहरूको हतियार लिएर त्यो नचाहिँदो टिकटकहरू बनाउनु त्यो पनि गलत हो। राष्ट्रको कुनै पनि चिजलाई हामीले भत्काउनु भनेको त्यो गलत हो, हाम्रै उसबाट बनेको हो।
हाम्रै हो,
अहिले अब तपाईँको सिंहदरबारहरू जलाइयो होइन, नगरपालिकाहरू जलाइयो, तर अरू देशमा हेरेर हाम्रो सबसे सेफ्टी भनेको धरान हो होइन। दुई चारजना नेताहरूको अब त्यो सायद भ्रष्ट नेताहरू थियो र त उनीहरूले लगायो होला होइन, नत्र हर्क साम्पाङ पनि उहाँ पनि त मेरो इटहरीको मेयरको लगायो भने हाम्रो मेयरको धरानको मेयरलाई किन लगाएन होइन? जो फटा थियो त्यसलाई चाहिँ लगायो क्या जिएनजीले, त्यसलाई देख्यो चिनो यो फटा भने लगायो होइन, घुसखोरी भनेर। त्यो कारणले गर्दा चाहिँ सबैलाई त लगाएको छैन, हो किन भन्नु त। त्यसले गर्दा यो बुझ्नु पर्यो कि जो पनि जो मान्छे भ्रष्टाचारी छ त्यसलाई चाहिँ के जिएनजीले पनि खोजी खोजी आगो लगाएको हो नि त होइन। त्यसमा अब आगो लाग्यो भनेर कति हाम्रै श्रमदाताहरू पनि हेर्नुभयो होला बाटोमा, उहाँहरूको भिडियो फुटेजहरू आयो भन्दैमा उहाँलाई यस्तो फटा गर्यो आगो लगायो भन्नु मिल्दैन होइन।
दोषी गर्नु होइन।
त्यसले गर्दा म यही भन्छु, जो हर्क साम्पाङ सरलाई जसले अहिले विरोध गरिराख्नु भएको छ एकदम गलत हो होइन। किनभने उहाँले जसले काम गर्छ त्यसलाई साथ दिउँ, पार्टी छोडौँ होइन। अब देशमा पार्टी भन्ने कुरो छोडिदिउँ अब। त्यसले गर्दा आफू हामीले देशलाई चाहिँ अगाडि बढाउनु पर्यो। सबभन्दा कुरो हाम्रो देशको के हालत छ, जनताको हालत के छ। अब हाम्रो हजारौँ लाखौँ युवाहरू विदेश गएर तपाईँको त्यही रिमिटेन्स खाएर यो नेताहरू पालिएको थियो होइन। अनि त्यो गर्नुभन्दा चाहिँ अब के गर्नु पर्यो, देशको लागि चाहिँ केही गर्नुपर्छ भने अबको विकल्प भनेको हर्क साम्पाङ हो। हर्क साम्पाङलाई चाहिँ उहाँ सबैले साथ र सपोर्ट दिएर चाहिँ जति पनि भ्रष्टाचारीहरू छ होइन, भ्रष्टाचारीहरूलाई चाहिँ उहाँले चाहिँ पक्का तहल नै लगाउनुहुन्छ। अब यसपालिको अन्तरिम सरकारमा उहाँले कुनै पनि कार्यभार सम्हाल्नु भएन होइन, ठिकै छ, उहाँलाई राम्रै भयो, किन हामी चाहिँ शुभकामना दिन्छौँ, नलिएकै राम्रो भयो। कि त उहाँले प्रधानमन्त्री हुनुपर्छ कि त गृहमन्त्री, दुईवटा भयो चाहिँ पाएको भए उहाँले गर्दा हुन्थ्यो। बाँकी त अब श्रम मन्त्री त के बन्नु के जरुरी छ र होइन। श्रम मन्त्री अब हुन त श्रम मन्त्री भनेको ठुलै हो, देश विदेशमा हुने हाम्रो श्रमहरू गरेर जो देश विदेशमा गएको छ दाजुभाइहरू उहाँहरूको लागि हो। तर अब त्यो नलिएकै राम्रो भयो, अब यहाँ फर्केर आउनुभयो राम्रो हो। आज ब्याकको लागि फ्युचरको लागि झन् राम्रो गर्नुभयो क्या उहाँले त। किन भन्नुहुन्छ भने अब अझै उहाँको झन् जग बन्ने सबले चिन्यो नि त होइन। सङ्कट घारीमा परेको बेलामा न बालेन शाह आयो होइन, एउटा कुलमान सर चाहिँ अहिले आउनुभयो, उहाँले एउटा राम्रो काम गरिराख्नुहुन्छ।
अनि कन्दा थाप्नु त यहाँबाट यत्रो 350 किलोमिटर धरानदेखि काठमाडौँ छ, उहाँ जानुभयो त बिचरा होइन, देशलाई आपतकालीन पर्दाखेरि। त्यसले गर्दा उहाँलाई चाहिँ साथ सपोर्ट र एकदम साथ र सपोर्ट चाहिँ दिनुपर्छ हाम्रो मेयर साहबलाई। र म चाहिँ यही भन्छु, जहिले जो पनि छ जहाँ पनि हुनुहुन्छ होइन, एउटा देशको विकास र को लागि सबैले साथ दिनुहोला। अहिले जस्तो अब अहिले हामी भारतीय भुपूहरू लागिरहेछौँ भने हामीलाई पनि साथ दिनु होला होइन। भारतीय भुपूहरू प्लस जति पनि भारतीय यो आसाम राइफल र टिए सिआरपी बिएसएफहरू हुनुहुन्छ, तपाईँहरू पनि आउनु होला होइन। एउटा उदाहरण म तपाईँहरूलाई दिइहाल्छु। यहाँ हाम्रो एउटा 88 वर्षे बाबा हुनुहुन्छ काजीमान गुरुङ, उहाँ पनि कहिले छुट्नुहुन्न, आज पनि आएर ढुङ्गा बोकिराख्नु भएको छ।
काजीमान गुरुङ।
उहाँलाई हेरेर पनि हामीले एउटा श्रेय लिनु पऱ्यो। नत्र 88 वर्षको बुढो बिचरा आसाम राइफलको होइन, 40-45 हजार पेन्सन छ, घरमा बसेर खाँदा भइहाल्थ्यो नि, पुगिहाल्थ्यो। तर पनि उहाँ किन आउनुहुन्छ त? उहाँलाई पनि त एउटा देशको माया लाग्छ, देशको विकास गर्नु। यसरी हामीले देशको विकास गर्ने हाम्रै विकास हुने हो, धरानकै विकास हुने हो। त्यसले गर्दा एउटा भुपूको नाताले, भुपूको नामले गर्दा चाहिँ उहाँ पनि आउनुभएको छ भने सबैजना भुपूहरू पनि आइदिनु हुन अनुरोध गर्छु होइन। अब लगभग दसैँ पनि आउन लाग्यो, दसैँ मान्नेले मान्नु होला, नमान्नेले आफ्नो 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 खुसी हो होइन। हुन त एउटा राष्ट्रिय चाड पनि थियो, तर पनि कतिले मान्दैन पनि आफ्नो स्वइच्छा हो। र आइदिनु हुन सबैलाई तपाईँहरूकै मिडिया तर्फबाट आइदिनु हुन अनुरोध गर्दछु। अब श्रम संस्कृति पार्कदेखि अलिकति माथितिर अहिले सर्दु र खर्दुको मुहानमा हामीले काम गरिरहेछौँ। श्रम संस्कृति पार्कमा आएर तपाईँहरूले त्यहाँ सोधिहाल्नु भने गेटको नगर प्रहरीहरूलाई पनि उहाँहरूले पनि भनिहाल्नुहुन्छ कि हाम्रो के अरे त्यहाँ मासतिर गर्दैछ, भुपूहरूले कहाँ गर्दैछ भनेर सोध्यो भने थाहा पाइहाल्नुहुन्छ। र सबैजना आइदिनु होला। र हर्क साम्पाङलाई मात्र विरोध नगर्नु होला। एउटा देशमा अहिलेसम्म 73जना मैले पढेको थिएँ छैन सहिद हुने हाम्रो भाइहरू छोराहरू, त्यसले गर्दा उहाँको आँसुले पिर्छ। र यो उहाँलाई हेरेर देशलाई जो उहाँले सहिद भएर देशको काया पलट्नुभयो त्यसलाई नै हामीले हेरेर गर्नुपर्छ। अहिले मैले दुई चारजना नेताहरू देखिरहेको थिएँ कि कसैलाई ब्लेम लाउने, त्यो काम छोडौँ। अब छोडेर चाहिँ उहाँ त्यो जो युवाहरूले चाहिँ देश काया पलट गर्यो जो जेनजीले, उहाँलाई हामीले साथ दिएर उहाँले जो गरेको काम परेपछि चाहिँ हामीले चाहिँ उहाँलाई जहिले पनि साथ दिनुपर्छ कि यो अब यत्रो दुनियाँको छोरा पढ्दै गरेको बच्चाहरू मऱ्यो भने, सहिद भयो भने फेरि उल्टा राजनीति गरेर देशलाई कोही फाइदा छैन। देशलाई जसले राम्रो काम गर्छ त्यसलाई समर्थन गरेर जाउँ। अहिलेको युगमा भनेको हाम्रो विशेष गरेर हर्क साम्पाङ सर, बालेन सर, हुन त बालेन सर पनि अस्ति बिहा घट्नुभयो, अब उसको आफ्नै कारण होला, तर म अहिलेको उसमा हेर्ने भने उहाँले केही गर्नुहुन्छ। र विशेष गरेर हाम्रो हर्क साम्पाङ सरलाई चाहिँ जति पनि हुनुहुन्छ जहाँ आफ्नो नेपालमा हुने होइन, विदेशमा हुनेहरूले त उहाँले सपोर्ट गरि नै राख्नु भएको छ। र अब आउने चुनावमा पनि उहाँलाई साथ सपोर्ट गरेर भोट दिएर एकदम देश हाँक्ने उहाँलाई चाहिँ एउटा कुनै जातिवाद नहेरेर एउटा हर्क साम्पाङ राईले कहिले पनि जातिवाद पनि हेर्नु भएको छैन होइन। कतिले त भनि पनि रहेछ यसले राई के गर्यो यो, उहाँले कहिले पनि जातिवाद गर्नुभएको छैन, सबैलाई उहाँले समेटेर लानुभएको छ। धरानमा उहाँले यत्रो 3 साल हुन आँट्यो, उहाँले कहिले पनि त्यस्तो गलत उयोहरू गर्नुभएको छैन। जातिवाद नगरौँ र एउटा मेयरले जो श्रम पिताले देश धरानको नगर पिताले जो राम्रो काम गरेछ उहाँलाई साथ सपोर्ट दिनु भनेर चाहिँ हामी सम्पूर्ण भुपूबाट यही नै उहाँलाई चाहन्छौँ र यही नै भन्न चाहन्छौँ। र पनि फेरि पनि भन्न चाहन्छु सबै जहाँ पनि हाम्रो भारतीय भुपू आश्रितहरू यो हाम्रो हाइड्रो प्रोजेक्ट रिस्टार्टमा को लागि कामको लागि श्रमदानको लागि आइदिनु हुन अनुरोध गर्दछु। हामी श्रमदाता हो, घरको भात खाएर आउने हो, यहाँ आउने हो, अनि घर गएर खाने हो। न कसैको हामीले रासन पानी लिएको छ, न भत्ता लिएको छ, न पैसा लिएको छ। हामी श्रमदाता हो, पक्का हामी श्रमदाता हो। त्यसले गर्दा सबैजना आइदिनु हुन अनुरोध गर्दछु। दुई चारवटा ढुङ्गा बोकेर जाँदा केही फरक पर्दैन, म यही भन्न चाहन्छु सबैजना।
दुर्गा दाइ, एउटा यहाँ मुहान बनेको थियो नि, त्यो चाहिँ के भयो, कहाँ बनाउने भयो चाहिँ?
त्योदेखि अलिकति जस्ट अलिकति मासतिर सार्छौँ होइन, अलिकति यो जरा छ, त्यो जराको लाइनबाट चाहिँ तल्लोबाट क्यान्सल भएर अलिकति 2-3 फिट माथि चाहिँ हामीले सार्दैछौँ।
ए सार्दै हुनुहुन्छ। ए ल, धन्यवाद दाइ, दुर्गा दाइ।
हजुर, 2-3 फिट। हजुर, हस् हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँ हामी दाइसँग कुरा गर्न सकेको
नमस्कार
यो मिडियाकर्मी हाम्रो देशको चौथो खम्बा, हजुरहरूलाई धन्यवाद छ।
छौँ।
आज यो के भन्छ सार्वजनिक बिदाको दिन पनि आइदिनु भयो, तर हामी पनि लागि परिरहेको छौँ। सर्वप्रथम त हाम्रो जति पनि शहीद वीरगति प्राप्त गर्नुहुने हाम्रो छोराछोरी भाइ बहिनीहरू छ, उहाँहरूको लागि एकदम मेरो भित्र हृदयदेखि नै हार्दिक नमन र उहाँहरूलाई श्रद्धाञ्जली। उहाँहरूको जो बलिदान छ त्यो खेर नजाओस् है। अर्को कुरा मेरो चित्तै नबुझेको कुरा छ, त्यो म तपाईँहरूको माझबाट तपाईँहरूको थ्रु बताउन चाहन्छु, विशेष गरेर केपी शर्मा ओली अर्को गृहमन्त्री भनाउँदा के अरे उसको नाम रमेश, होइन रमेशै हो मलाई, होइन अहिलेको होइन, पहिलेको, अहिलेको त जो भयो राम्रो भयो। सर्वप्रथम केपी ओली र अर्को लेखक हो कि पढक हो भन्ने एउटा छ है, त्यो मान्छे र अर्को यो खड्का जो ऊर्जा मन्त्री थियो पहिलेको, यिनीहरूलाई पहिले चाहिँ जेलमा लाएर अनि मात्रै छानबिन हुनुपर्ने हो। सबभन्दा ठुलो जनअदालत भन्छ, जनअदालतलाई अहिले पनि भोट गरौँ, यो तिनटालाई जेल पहिले लाउने हो कि छानबिन गर्ने हो? जेल लाउनेमा 100% समर्थन हुन्छ, समर्थन गर्छन्। त्यसले गर्दाखेरि फेरि पनि भन्न चाहन्छु, यो तिनजनाले सम्पूर्ण जनताको आँखामा झलझली छ, ठुलो नरसंहार गरेको भन्छु म, नरसंहारै गरेको यो। यत्रो एकै दिनमा यत्रो हाम्रो छोराछोरी के अरे भाइ बहिनीहरू कुनै पनि क्रान्तिमा मरेको थिएन, शहादत प्राप्त गरेको थिएन। यसमा यो तिनजनाले चाहिँ पहिले हाम्रो अहिलेको यदि नवनियुक्त प्रधानमन्त्री, गृहमन्त्री र ऊर्जा मन्त्रीले पनि जनभावना बुझ्न सक्नुहुन्छ भने तपाईँहरूले सर्वप्रथम यो तिनटालाई जेल पहिले खाँदेर अनि मात्रै बाँकी कारवाही जो कि यिनीहरूको छानबिन सानबिन जो छ त्यो बादमा गर्ने हो। जनताको अदालतले पहिले निर्णय भइसकेको छ, जनताको सरकार बनेको छ, उहाँहरूले खुट्टा हात जिउ केही नकमाइकन थपक्कै यो तिनटालाई चाहिँ जेलमा लाएर अनि छानबिन गरोस्। बाँकी कुरा आयो, आजको दिन हामी भुपु लाउरेहरू किन आयौँ भन्दाखेरि हामीले सल्लाह गरेर ठिक छ, समग्र देशमा हाम्रो नानीहरूको शहादतको लागि सार्वजनिक बिदा गरे, तर हामीले मनलाई थाम्न सक्यौँ। उहाँहरूको बलिदान खेर नजाओस्, उहाँहरूले देश परिवर्तन गर्न भएको हेर्न चाहनु भएको थियो र देश विकास भएको हेर्न चाहनु भएको थियो, त्यही अनुरूप हामी लागि परिरहेको छौँ। आजको बिदामा पनि हामी लागेरै छोड्छौँ। उहाँहरूको सपना पुरा होस्, अहिलेको सरकारले पुरा गरोस्। अर्को कुरा, हामी लाउरेहरूले जो टास्क पाएको छौँ त्यो त हामीले गर्ने छौँ नै छौँ। हामीले मुखले मात्रै गरे जस्तो देखिँदैछ अहिलेसम्म, तर धेरै प्राविधिक कारणहरू छ। यसमा तपाईँहरूले हेर्नुहुन्छ, प्राकृतिक कारण पनि छ। हामीले जुन ठाउँमा मुहान सुरु गर्नु आँटेको थियौँ त्यहाँ यति ठुलो पहिरो आएर डम्मै ब्लक गरिदिएको छ अहिले। हामीले त्यसलाई पनि फेरि खोतलेर दोबारा हामी फेरि त्यहाँ जानुपर्नेछ होइन। तर अहिले हामीले जो पाइप लाउने मुहानमा चाहिँ खोलाले ज्यादा डिस्टर्ब गरेर हामी अहिले खोलालाई अर्कोतिर फर्काइसक्यौँ, यो पनि हाम्रो सफलता भइसकेको छ। हुन्छ, आजको यो विषम परिस्थितिमा हजुरहरू देशको चौथो खम्बा मिडियाकर्मीहरू पनि लागि पर्नुहोस्, निष्पक्ष तपाईँहरूले समाचार दिनुहोस्, सत्य तथ्यमा अडिएर तपाईँहरूले समाचार दिनुभयो भने एक दिन तपाईँहरूको पनि दिन अवश्य आउँछ, यो ग्यारेन्टी हो। अहिलेको युगमा, कलियुगमा, सत्ययुगमा थियो अरे बाजेले गरेको नातिले भेट्थ्यो या छोराले भेट्थ्यो, अहिले तपाईँ हामीले गरेको कर्मको फल हामीले भोगेर जानुपर्छ। यसको प्रत्यक्ष उदाहरण तपाईँहरूले हेरिहाल्नु भएको छ। नेताहरूले गर्नुसम्म मस्ती गरे, त्यो मस्तीको अहिले निक्लिँदैछ, जनताले उनीहरूलाई सजाय दिँदैछ। त्यसले गर्दाखेरि तपाईँहरूलाई बाट पनि हामी आशा गर्छौँ निष्पक्ष र सत्यमा अडिएर तपाईँहरूले आफ्नो मिडिया सञ्चालन गर्नुहोस्, अवश्य सफल हुन्छ। एक दिन न एक दिन देख्नेछ। जसरी कुलमान घिसिङलाई तपाईँहरूको प्रत्यक्ष के अरे एउटा उदाहरण हुनुहुन्छ, कसरी उनलाई 0 पोइन्ट दिएर भगाएको थियो, त्यो सबै नेताहरू अहिले के हालत भइरहेछ, कुलमान घिसिङ त्यो ठाउँमा पुग्नु भएको छ, उनीहरूलाई कुन तरिकाले न्याय गर्नुपर्ने उहाँहरूले गर्नुहुन्छ भन्दै आजलाई छोटो मिठो तपाईँहरूलाई यति भन्दै बिदा चाहन्छु। म एक्स हवलदार गोविन्द राई, 711 गोर्खा राइफल, इन्डियन आर्मी भुपु हुँ। हस् त, धन्यवाद। हजुरहरूदेखि लिएर सम्पूर्ण दर्शकहरूलाई धन्यवाद।
ल दर्शकवृन्द, यहाँ हाम्रो भुपु श्रमदाताले आफ्नो थोरै यहाँ अनुभव राखिसक्नु भएको छ। यहाँ के हुँदैछ हेरौँ त। लु लु गोविन्द अङ्कल हुन्छ हुन्छ। ल यहाँ बिचमा चाहिँ यस्तो हुँदैछ है। गोविन्द अङ्कल पस्नु भयो खोलाभित्र। दुर्गा दाई ल ल दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भुपु श्रमदाताहरू पानीको बिचमा गएर यो ढुङ्गा फुटाएर ढुङ्गालाई साइड लाउँदै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। ल है, ल यस्तो छ। ल हातैले हुन्छ भन्दै हुनुहुन्छ हाम्रो गोविन्द अङ्कल। हातले त हुँदैन हौ। ल दर्शकवृन्द, यहाँ बिचमा तारहरू पनि रहेछ। ल अरे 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 अरे, ओहो पल्ट्यो है, पल्ट्यो अलिअलि। ल यो ढुङ्गालाई चाहिँ हाम्रो भुपु श्रमदाताहरूले फुटाउने कोसिस पनि गर्दै हुनुहुन्छ, यता साइडमा ल्याएर राख्ने कोसिस पनि गर्दै हुनुहुन्छ। यो पानीलाई चाहिँ कटान गरेर अलिकति उता झाडीतिर नै लाने भन्दै हुनुहुन्थ्यो। ल फुटाउनु भयो है। सक्नु भएन जस्तो छ। अरे रे, ओइ, पल्टेन जस्तो छ। ल है, ल दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ। ओहो ल ल ल, आयो आयो आयो, कहाँ अड्क्यो जस्तो छ। अड्क्यो अड्क्यो, ल ओ ला ल उठ्यो उठ्यो, अलिअलि उठ्यो है दर्शकवृन्द। पल्ट्यो पल्ट्यो, खै त। आहा। ओहो ओहो, पल्टेन कि क्या हो? पल्ट अलिक भारी भयो जस्तो छ। ल यस्तो पानीको बहाव बगेको बगेको बहाव छ, अनि यहाँनिर पल्टाउँदै हुनुहुन्छ। अहो